हेलो गाइस, दर्शन नमस्कार सबैजनालाई। आज चाहिँ हाम्रो किचनमा माछा बन्दैछ, तर सुकेको माछा। त्यही भएर म हजुरहरूलाई देखाउँदैछु। यस्तो माछा सुकेको, सुकेर झुन्डाएको, अनि यसमा एक एकवटा लट्ठी पनि छ घोपेको वाला। यो माछा, यसको लागि चाहिँ यहाँ पानी उम्लिँदैछ अनि हामी तातो पानीमा यो हाल्छौँ अनि यसको यो लट्ठी पनि सिन्का पनि झिक्छौँ। यो चाहिँ यस्तो माछा हो सुकेको, त्यो मलेखुहरूमा झुन्डाइरहेको हुन्छ नि सुकाएर बाँधेर। यस्तो बास्ना चाहिँ मिठो आइरहेछ, सिद्रा भन्दा मिठो होला। चिसो पानी रातो मिसाएको
कस्तो साह्रो रहेछ भाइ, आउँदैन त, धेरै साह्रो छ क्या।
निस्क्यो माछा ल्यात्तै होला भनेर आयो।
आयो।
यत्रो यत्रो छेसको सिनको छ त्यहाँ। यसरी पहिला माछाको निकाल्ने। यो कुन माछा हो मामु?
के अरे त्यो चिसोमा पाउने के अरे?
ट्राउट।
त्यही।
ट्राउटलाई सुकाएर झुन्डाएर राखेको होइन। यो हामीलाई गिफ्ट आएको सर्जु बाबुहरूकोबाट होइन, तन्दी गेमरकोबाट। यो दोस्रो पानी हो।
किरकिरी लाग्छ त्यही भएर।
नमस्ते। यो कराईमा तेल हालिसकेको छु। अब यसलाई चाहिँ फ्राई गरेर झिक्ने, किनभने यो गिलो गिलो भइसकेको छ। मिठो बास्ना। जिरा, धनियाँ र टिमुर पिसेको छ, अनि अदुवा लसुन पनि पिसेको, अनि प्याज, खोर्सानी र टमाटर काटिसकेको छ।
अलिकति। मसला हाल्यो हुन्छ।
मेथी, खोर्सानी,
साग छैन।
ठुलो पार्ने मामु।
ठुलो बनाएको कुनै।
पकाइदिनु कि अचारै बनाउनु पकाउनु कि त्यसको चाहिँ यो ठुलो हालिदिउँ अलिअलि।
ए
लसुन छैन कि चढाउन टाइम लाग्छ।
अर्को चुलामा चाहिँ टमाटर पनि राखिँदैछ।
गुच्चा अचार गुच्चा जस्तो छ।
के गुच्चा टमाटर
योभन्दा ठुलो त पुवाल छ नि।
टमाटर हालिसकेँ, एकछिन म यसलाई
खाना बसाइदिउँ है, बसाइदिउँ।
पाक्न दिन्छु। मसला चाहिँ यस्तो भएको छ। यता माम पाक्दैछ, माछा पाकिनलाई रेडी छ। अचारको यो हुँदैछ।
ल है,
कहाँ छ कुरा?
बाहिर उता छोरी, उता पानी पानी पानीको जार मेरो हेर।
यहाँ पानीको छोरो रेडी भइसकेको छ अचार।
अचार बनिसक्यो।
अनि मैले पनि पानी हालिसकेको छु यसमा।
ल उयो चढाउनु, के चढाउनु मिलेन।
यस्तो
यो अचार एक जग्गा चढाइदिनु।
अब यो हालिदिन्छु म यसमा।
यहाँ राख्दैछु है यो अचार।
ल पकाएको रेडी भइसकेको छ। यो धेरै नउमाल्ने, अहिले खाने नउमाल्ने, किनभने यसको प्यात्तै हुन्छ फेरि। अचार भएको छ यस्तो, माछा उम्लिन खोज्दैछ यस्तो। उम्लिन आँट्यो। अब यसमा धनियाँ हाल्ने, निभाइदिन्छु, प्यात्तै हुन्छ।
नछोप्दै पनि हुन्छ, अँ ट्याक्कै हुन्छ फेरि।
यस्तो भएको छ, यस्तो होइन।
ल हामी खाऊँ।
बाबा खान थाल्दैछ।
बास्ना चाहिँ आएको छ है माछाको देख्दाखेरि।
मिठो छ त माछा एकदम। कहिले पकायो?
मैले तर यस्तो माछा फर्स्ट टाइम हो,
के हो यो?
सिद्रा जस्तो सुकेको माछा।
फर्स्ट टाइममा यस्तो मिठो पकायो भनेपछि त पछि त धेरै मिठो पार्छ भने।
हिजो छोरोले मासु दामी बनायो,
आज बुहारीले माछा भोलि मैले मटन बनाउनु पर्ने हो क्या
ए ल ल ल हो।
हो?
बाबा कस्तो मिठो मासु पकाउनुहुन्छ नि थाहा?
बाबाको मटन खानको भिडियो हेर्नलाई लाइक गर्नुहोस्।
कमेन्ट गर्नु।
बाबाको मटन होइन, बाबाले पकाएको मटन।
ए
ल मटन होइन।
मैले त्यहाँ मटन पकाउने पालो मेरो हो क्या हो भने अहिले हातमा गर्छु नि।
समात्नु पऱ्यो नि होइन,
मिठो भयो।
धेरै मिठो।
यो कहाँको माछा थाहा छ? यो उहाँको
जाजरकोट
जाजरकोट भन्छ कि झन् जुम्ला होइन, सरले ल्याएको।
सर्जरी ल्याइदिएको त हो नि।
हामी उहाँ पनि खाएको थियौँ नि एकचोटि, तिमीले याद आयो? मैले त 3 कचौरा खाएको हाम्रो सर्जु कहाँ र टन्डे गेमर कहाँ मिठो लागेर 3 कचौरा खाएको।
कस्तो मिठो भयो।
त्यतिखेर चाहिँ अलिक प्लेन प्लेन थियो, तै पनि मिठो थियो। यो फेरि अर्कै मिठो छ।
बब्बाल भयो, बब्बाल।
अब सिद्रा माछा किनेर ल्याएको के मिठो हुन्छ यस्तो अगाडि
तर अस्ति नै हामीले बनाएको बबाल थियो नि सुकेधाराको पनि, किनेर ल्याएको माछा।
राईलाई चाहिँ किन मन नपर्ने माछा?
खाँदैन।
आफ्ना आफ्ना फन्डा है।
उसित उतिको त बुद्धि धेरै छ, अब यो माछा खायो भने झन् बुद्धि बढी हुन्छ भन्नु पऱ्यो क्या।
हो।
माछा खाएँ एकदम सबैभन्दा राम्रो फेरि माछा हो नि। यो मटन बक त्यसपछि चिकन यता भन्दा पनि फ्राई मात्रै खाने भने त
माछा चाहिँ खाने गरेको थिएँ। फ्राई त काम छैन फेरि।
त्यो पनि हाम्रोमा पहिला चाहिँ खाने गरेको थियो, अहिले खाँदैन।
तारेर झोले खाने।
जस मिठो भयो।
बाबा
बाबा, अब हामी खान्छौँ बम। Okay, bye bye.
नमस्ते।